प्रथम तपाईँलाई बिगुल न्युजमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
भनिदिनुहोस् न, गोविन्द केसीको अबको मुभमेन्ट के हुन्छ, अब कसरी अगाडि बढ्छ?
अब गोविन्द केसी यस्तो व्यक्तित्व हुनुभयो कि उहाँले सुरुमा यो मेडिकल क्षेत्रको अनियमितताको सम्बन्धमा उहाँले आफ्ना कुराहरू राख्दै र अनसन त्यहाँबाट सुरु गर्नुभएको थियो। तर अहिले अब मेडिकल क्षेत्रको दायराभन्दा माथि उठिसक्नुभयो उहाँ। र चाहिँ नागरिकको दायित्व पनि के हो भने हामी जहाँ छौँ त्यहीँबाट सुरु गर्ने हो, तर त्यतैमा सीमित हुने होइन। उहाँले एउटा नागरिकको दायित्व पुरा गर्नुभएको। मूलत यति धेरै समस्या छन् तर जोखिम मोल्न कोही पनि तयार छैन। तर डाक्टर केसीले समस्या देख्नुभयो र जोखिम पनि मोल्नुभयो। एउटा अनसन भनेको, सत्याग्रह भनेको प्राणप्रतिको मोह छ नि जुन, त्यो पनि त्यागेको हो। उहाँले आफ्नो प्राणप्रतिको मोह त्यागेर एउटा नागरिकको भूमिका खेल्नु भएको छ, उहाँले चुनौती दिनुभएको छ। यसले चाहिँ एउटा दियोको काम गरेको छ अहिले समाजमा, यो अन्धकारमा एउटा दियोको काम गरेको छ। त्यो दियोमा हामीले तेल थप्ने काम गरेका हौँ।
चुनौती पनि यस्तो दिनुभयो कि प्रधान न्यायाधीशको राजीनामा नै माग्नुभयो।
हजुर,
त्यस्तो चुनौती किन दिनु पर्यो?
यो चाहिँ हामी आजभन्दा 2400 वर्ष अगाडि फर्केर गयौँ भने पनि त्यतिखेर सोक्रेटस, जसलाई हामीले सुकरात भन्छौँ, त्यतिखेर ईश्वरको सत्तामा विश्वास गरिन्थ्यो। ईश्वरको सत्तालाई उहाँले त्यसको आलोचना गर्नुभयो। ईश्वरको त आलोचना गर्न पाइन्न भन्ने थियो नि त्यतिखेर।
हो।
ईश्वरको सत्ताको आलोचना गरे बापत र युवाहरूलाई जागृत गरे बापत उहाँलाई चाहिँ मृत्युदण्डको सजाय सुनाइयो र त्योसँग पनि उहाँ झुक्नु भएन। उहाँले मलाई मृत्युदण्ड नदेऊ भनेर एक शब्द भनेको भए न्यायाधीशको अगाडि त्यो मृत्युदण्ड पनि नआउनेवाला थियो। तर होइन, म चाहिँ मैले सत्य बोले बापत मलाई मृत्युदण्ड हुन्छ भने पनि म त्यसको लागि तयार छु, यो भगवान रहेछ भने भगवानले मूल्याङ्कन गर्ला भन्नुभयो। र उहाँले चाहिँ त्यो मृत्युदण्डको क्रममा दिएको विष उहाँले पिउनुभयो र चाहिँ विष पिउँदा पिउँदै उहाँले थुप्रै बाणीहरू पनि दिनुभएको छ। विष पिउँदा पिउँदै मर्न तयार हुनुभयो। आज डाक्टर गोविन्द केसी पनि त्यस्तै हो। आजभन्दा 2400 वर्ष अगाडि सोक्रेटसले अर्थात् सुकरातले जे गर्नुभएको थियो, जे आँट हिम्मत लिनुभएको थियो सत्यको पक्षमा, डाक्टर केसीले पनि त्यही नै हो। न्यायाधीशहरूलाई हामीले भगवान तुल्य मानेर यिनले गरेको कुरा केही पनि हामीले आलोचनै गर्न हुन्न भन्ने हो भनेदेखि त कानुनको आवरणमा, पदको आवरणमा जे गरे पनि त हुने भयो नि। अनि कहिले पनि यो चाहिँ यो व्यवस्था, यो चाहिँ अहिले भ्रष्टहरूको सिन्डिकेट कहिले पनि नतोडिने भयो। किन देखाउँदाखेरि त उनीहरूले आफ्नो पदीय अधिकार देखाउँछ, कानुनको दफा देखाउँछ, तर त्यसबाट कसको हित हुन्छ भन्दा निश्चित स्वार्थ समूहहरूको हित हुन्छ। हो, यो कुरालाई कसै न कसैले बोल्नै पर्ने थियो, कसै न कसैले चुनौती दिनै पर्ने थियो। भले त्यहाँ चाहिँ अवहेलनाको कुरा आउला, कैदको कुरा आउला, कैदको कुरा के भयो र? डाक्टर गोविन्दले आफ्नो प्राणको चाहिँ मोह त त्याग्नु भएको छ भने उहाँलाई त्यो मानहानिको एक वर्षको कैदले के छुन्थ्यो उहाँलाई? त्यसकारण उहाँले इजलासभित्रै पनि उहाँले चाहिँ न्यायाधीशको आलोचना गर्नुभयो र त्यो उहाँले जुन आरोप लगाउनु भएको थियो त्यो आरोपमाथि छानबिन हुने भयो। यो संसारमा बिरलै हुन्छ यस्तो कुराहरू।
अब चाहिँ के हुन्छ? अब चाहिँ कानुनी प्रक्रिया के हुन्छ? जस्तै अब प्रधान न्यायाधीशलाई पनि अलिकति चाहिँ उहाँको चाहिँ रिपोर्टहरू चाहिँ ल्याउनु भन्ने खालका कुराहरू आइरहेछन् होइन?
हजुर,
अब के हुन्छ, कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ भनिदिनुहोस् त।
अब चाहिँ आउने फागुनको,
किनभने उहाँका सर्टिफिकेट, नागरिकता यी विषयहरू पनि उठिरहेछन्, त्यो कुराहरू पनि खोजेर ल्याउनुहोस् भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर,
अब अगाडि चाहिँ कसरी बढ्छ भनिदिनुहोस् न।
अब चाहिँ अब यो मुद्दाको दुईटा धार छ। पहिला एउटा धार मात्रै थियो, डाक्टर केसीलाई मानहानिको मुद्दा लगाउने, जेल हाल्ने कुराहरू थियो, हतकडी पनि लगाई, मतलब एरेस्ट गरियो उहाँलाई होइन। अब चाहिँ के भयो भने यसको अर्को धार पनि भयो। अर्को भनेको गोपाल पराजुली सम्माननीय प्रधान न्यायाधीशज्यूले पनि गलत काम गर्नु भएको छ कि, डाक्टर केसीले भनेका आरोपहरू सत्य हुन् कि मिथ्या हुन् कि भन्ने सम्बन्धमा उहाँलाई पनि छानबिनको दायरामा राखिएको छ। त्यसकारणले गोपाल पराजुली अहिले छानबिनको दायराभित्र हुनुहुन्छ। स्वयं सर्वोच्च अदालतको संयुक्त इजलासले उहाँलाई छानबिनको दायराभित्र राखेको छ। र यसमा कुरा के हो भने हामी, हजुर,
मैले तपाईँलाई यहाँनिर रोकेँ। अब छानबिनको दायरामा राखे पछाडि उहाँ प्रधान न्यायाधीश भइराख्नुहुन्छ कि उहाँ चाहिँ अब त अनुसन्धानको प्रक्रियामा भइरहँदाखेरि उहाँ प्रधान न्यायाधीश भइराख्ने अवस्था छ कि छैन? त्यो कानुन के भन्छ त्यसले? नेपालको कानुनले, नेपालको संविधानले के भन्छ भनिदिनुहोस् त।
अब यस्तोमा हजुर यो कानुनमा ठोस रूपमा लेखिएको भन्दा पनि यस्ता कुराहरू प्राकृतिक न्यायको सिद्धान्त हुन्छ। यो चाहिँ हुन त संविधानमा पनि लेखिया छ, नैतिकताको कुराहरू, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू आउँछ।
नैतिकताको कुरा जोडिन्छ भन्नु खोज्नु भयो।
र यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्तले पनि आफ्नो प्रभाव पर्दैछ। जहाँ मुद्दा विचाराधीन छ त्यही निकायको प्रमुख भएर बस्दाखेरि चाहिँ मुद्दामा प्रभाव पर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, पेशी तोक्नु पर्यो होइन, न्यायाधीशहरूसँग सङ्गत होला के होला, भेटघाट होला, त्यो एक किसिमको प्रभाव पर्न सक्छ भन्ने हिसाबले यो प्राकृतिक न्यायको सिद्धान्त भित्र पर्ने जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो, त्यो आधारमा उहाँले नैतिकताको हिसाबले आफूले सोच्नुपर्ने कुरा हो, होइन। तर कानुनले यसै गर्नुपर्छ भनेर फोर्स गरेको अवस्था छैन। तर अब यो कुरा उहाँले मूल्याङ्कन आफैले आत्मसमीक्षा गरेर गर्नुभयो भने सबभन्दा राम्रो कुरा हो। डाक्टर केसीले चाहिँ राजीनामै माग्नु भएको छ, अहिले पनि उहाँ अनसनमै हुनुहुन्छ, होइन। तर स्वयं प्रधान न्यायाधीशज्यूले चाहिँ आफैले विचार गर्नुपर्ने कुरा चाहिँ हो यो।
डाक्टर केसीलाई कता कता लेखहरू पनि आइरहेका छन्, विचारहरू, टिका टिप्पणीहरू पनि भइरहेछन्। उहाँ कता कसैको कसैको गट्टी भइराख्नु भएको छ, कसैको इसारामा नाचिराख्नु भएको छ भन्ने एउटा खालको आरोप पनि सामाजिक सञ्जालदेखि लिएर लेखहरू अथवा टिप्पणीहरू आइरहेछन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
पहिला अब डाक्टर केसीले गरेको सत्याग्रह हो कि होइन, सत्याग्रह हो कि होइन? उहाँलाई चाहिँ सबभन्दा ठुलो लोभ भनेको त प्राणप्रतिको मोह नै होला नि त। जसले प्राणप्रतिको मोह त्यागेको छ, एउटा मान्छे 14औं पटकसम्म अनसन बसिरहेछ अनि एक पटकमा 23 दिन 24 दिनसम्म अनसन बसिरहेछ। अब यस्तो बेलामा पनि कहीँ कसैको स्वार्थमा गरिरहेछ कि भनेर जुन एउटा उखान टुक्काहरू, होइन, अनि अनेक किसिमका चाहिँ लान्छनाहरू लगाइन्छ, त्यो चाहिँ अमानवीय छ। त्यो लान्छना डाक्टर केसीले आम नेपाली नागरिक दुखी गरिबको लागि गरेको त्यति कुरा बुझिदिनु पर्यो। अहिलेको संविधान कानुन अनुसार हेर्ने हो भनेदेखि हामी जोसुकै नागरिकले सर्वप्रथम दुखी गरिबको लागि सोचिदिनुपर्छ, सर्वप्रथम राज्यको स्रोत साधनहरू दुखी गरिबको लागि प्रयोग हुन पाउनुपर्छ। त्यो हो नि अहिलेको संविधानको मूल स्पिरिट। तर उहाँहरूले के छ भने अब त्यो दुखी गरिबको लागि चाहिँ न्याय माग्दाखेरि पनि त्यो मान्छेमाथि यत्रो आरोप लगाउनु भएको छ, उखान टुक्काहरू आउँछन्, मरे पनि मरोस् भनिन्छ यहाँ, होइन। योभन्दा तल्लो स्तरको निच चाहिँ टिप्पणीहरू के हुन सक्छ? त्यो पनि देशको जिम्मेवार मान्छेहरूबाट, प्रधानमन्त्री भइसकेका मान्छेहरूबाट, मन्त्री भइसकेका मान्छेहरूबाट यो खालको निच टिप्पणी आउँछ। जसले आफूलाई समाजवादी पार्टी हुँ भन्छ, समाजवादी पार्टीको नेता हुँ भन्छ, त्यो मान्छे त्यस्तो व्यक्तित्वबाट यो टिप्पणी आउने भनेको यो निच राजनीति हो, निच राजनीति
किन मैले तपाईँलाई यो प्रश्न उठाएँ भने केही मान्छेहरू के पनि भन्छन् भने गोविन्द केसीले उठाएका मागहरू सबै जायज छन् र तपाईँलाई के लाग्छ, सबै जायज छन् उहाँले उठाएका मागहरू?
होइन। जायज त छन् नै। उहाँले जुन आफ्नो क्षेत्रको मुद्दाहरू जुन उठाउनु भएको छ, खास गरेर मेडिकल क्षेत्रको, त्यो उहाँले त्यो भुक्तभोगी हो त्यहाँको, होइन। अब अरू मुद्दाहरू पनि उहाँले जुन उठाउनु भएको छ त्यो टेस्ट गर्न, परीक्षण गर्नको लागि लायक चाहिँ चिजहरू छन् जो मिडियामा आएको छ, यत्रो अनुसन्धान भएको छ, तथ्यहरू आएको छ, तथ्यहरू आएको छ। तर हामी उही सिनिकल छौँ कि कुराकानी खासखुस गऱ्यो, कुराकानी गऱ्यो, टिका टिप्पणी गऱ्यो, एकछिन त्यो मुखको मजाले जस्तो मात्रै गरिरहेको छौँ। तर उहाँले त त्यो कुराहरूलाई टेस्ट गर्नुपर्छ, यसलाई यो प्रणालीभित्रबाट टेस्ट गरेर दोषी देखिएको मान्छेलाई कारवाही गर्नुपर्छ भन्ने नै उहाँको मूल मकसद हो नि त, मूलत त्यही हो नि त। उहाँले चाहिँ अब पात्रलाई चुनौती दिनुभएको छ कि अहिलेसम्म के छ भने हाम्रा नेताहरूले हामीलाई के भ्रम पारेका छन् भने होइन, समस्या त यो प्रणालीको समस्या हो भन्छन्। प्रणालीको समस्या कहीँ हो नेपालमा? अब नेपालमा पात्रको समस्या हो, प्रणालीको लागि समस्या हो भन्दै चाहिँ समस्या अन्त छ भनेर स्यालायो स्यालायो भनेर चाहिँ कुखुरा खाने चाहिँ जुन एउटा चिलायो चिलायो भनेर चाहिँ स्यालले कुखुरा खाने जुन प्रवृत्ति छ, हाम्रा नेताहरूले त्यही गरिरहेछन्। अन्त अन्त उसलाई ठडाउने, तर यता चाहिँ आफ्नो निज स्वार्थ भ्रष्टाचार गर्ने, भ्रष्टाचारको बलमा जगमा चाहिँ नेता बन्ने अनि प्रणाली क्याप्चर गर्ने अनि चाहिँ यी नागरिक आवाजहरूलाई बन्द गर्न खोज्ने, योभन्दा तल्लो स्तरको राजनीति के हुन्छ? राजनीति भनेको त देश सेवा हो, जनताको सेवाको लागि हो। बरु चाहिँ तपाईँ हामीले थोरै गर्दा पनि हुन्छ, उहाँहरू त फोर फ्रन्टमा आएर सबभन्दा अग्र मोर्चामा आएर सबभन्दा बढी जोखिम मोलेर उहाँहरूले गर्नुपर्ने हो नि। तर आज उहाँहरू कहाँ हुनुहुन्छ हेर्नुहोस् त, कुनै जनताले उहाँहरूलाई खोजेको छ? उहाँहरूलाई कसैले खोजेको छ भने स्वार्थ समूहले खोजेको छ। स्वार्थ समूहले आफ्नो काम बनाउनुको लागि खोजेको छ नेताहरूलाई। अरू आम जनताहरूले म केही पाउँछु कि नेताहरूबाट, राज्यबाट भनेर यी नेताहरूलाई कसैले खोजेको छैन। बरु डाक्टर केसीकोमा आउँछन्, हाम्रोमा आउँछन् अहिले त्यस्ता दुखी गरिबहरू।
मैले तपाईँलाई किन यो प्रश्न गरेको थिएँ भने ठुला राजनैतिक दल विशेष गरी नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादीले यसमा तपाईँहरूको यस विषयमा किन आधिकारिक रूपमा आफ्नो धारणाहरू ल्याइरहेको छैन?
हेर्नुहोस् न, अब हामीले जे कुरा गरिरहेको छौँ, डाक्टर केसीले जे कुरा गरिरहनु भएको छ, अहिलेको सत्तारूढ वर्ग भनेको करप्सनको सिन्डिकेट हो यो। यसलाई चाहिँ हामीले लोकतन्त्र भनेर नामाकरण त गरेका छौँ, यो क्लिप्टोक्रेसी हो, यो लुटतन्त्र हो। यो अङ्ग्रेजीमा यो शब्द क्लिप्टोक्रेसी भन्छ यहाँ। अहिले भ्रष्टाचार र राजनीति मुछिएको छ, भ्रष्टाचार गर्नेहरूले राजनीति कब्जा गरिरहेका छन्, स्वार्थ समूहहरूले राजनीति कब्जा गरिरहेका छन्। अनि जब भ्रष्टाचारको विरोध गर्दा बित्तिकै त त्यो राजनीति त्यो सत्तालाई च्यालेन्ज गरे हो नि त। हरेक पार्टीमा मूलधारमा को बसेको छ अहिले? जो चाहिँ बढी भ्रष्टाचार गरेको छ, जो भ्रष्टाचारीलाई संरक्षण दिएको छ, त्यहाँबाट चाहिँ उसले आफ्नो चाहिँ आर्थिक उसको अर्थतन्त्र भ्रष्टाचारबाट चलिरहेको छ, त्यही वर्ग अहिले राजनीतिको मूलधारमा छ। अनि यो चाहिँ मूल प्रवाहमा कसरी आउँछन्? यो चाहिँ जुन शुद्धिकरणको मूल प्रवाह डाक्टर केसीले सञ्चालन गरेको कहाँबाट आउँछन् त? उनीहरूसँग त त्यो स्वार्थै बाध्य हो नि त। भ्रष्टाचार छैन भने ती मान्छेहरू नेता हुन सक्दैनन्। त्यस कारणले उनीहरू नेता भइराख्नुको लागि, मूलधारमा बसिराख्नुको लागि भ्रष्टाचार गरिरहन्छन्, स्वार्थ समूहहरूका काम गर्छन्, स्वार्थ समूहको एजेन्टको काम गर्छन्, त्यो काम गरिरहेछन्। त्यसकारण उनीहरू हामीसँग आउने त के, हामीलाई बदनाम गर्न खोज्छन्, डाक्टर केसीलाई बदनाम गर्न खोज्छन्, मरे पनि मरोस् भन्छन् डाक्टर केसीलाई। त्यो तल्लो स्तरको कुराहरू उनले गरिरहेछन् अहिले।
कता कता यो आन्दोलन चाहिँ के भनिरहेछ भने एमाले र गोविन्द केसीको बिचको टसल हो, यो एमालेलाई चाहिँ लगभग फेलियर गराउनको लागि चाहिँ यो आइरहेको छ भन्ने खालको कुरा पनि उठिरहेछन्।
होइन, यो आन्दोलन अहिले आएको हो र यो आन्दोलन त धेरै वर्षदेखि छ नि त, होइन? यत्रो वर्षदेखि आन्दोलन छ नि त।
होइन, अहिले पछिल्लो समय चाहिँ यो सरकार बन्ने प्रक्रियाहरू पनि छ होइन। त्यसो भएपछि तपाईँले पनि हिजो कता केपी ओलीप्रति चाहिँ ठुलै कटाक्ष गर्नुभएको छ होइन, यो आन्दोलन पनि त्यता त्यतै गइरहेछ होइन।
हजुर
अस्ति त्रिभुवन विमानस्थलमा केपी ओलीजीले चाहिँ थाइल्यान्ड जाँदाखेरि अलिकति गोविन्द केसीको विषयमा पनि अलिकति कुराकानी राख्नुभयो होइन, त्यसले सामाजिक सञ्जालमा तरङ्गै फैल्याइदियो।
हजुर,
अब भनिदिनुहोस् न, भएको चाहिँ के हो भनिदिनुहोस् त।
होइन, हेर्नुहोस् न, अब सुशीला कार्कीलाई महाभियोग लाउँदाखेरि डाक्टर केसी र हामीले कसको विरोध गरेका थियौँ? प्रचण्ड र देउवाको गरे होइन, काङ्ग्रेस र चाहिँ माओवादीको गरेको होइन हामीले। त्यतिखेर एमालेलाई त हामीले केही भनेका थिएनौँ, एमालेको त जय जयकारै गरेका थियौँ नि मान्छेले। एमालेको कदम त्यतिखेरको ठिक थियो, हामीले ठिक भनेका थियौँ। अब अहिले चाहिँ पछिल्लो कदमहरू के छ त? एमालेको अब डाक्टर केसीको चाहिँ अध्यादेश त्यत्रो आउँदै थियो, चिकित्सा शिक्षा सीमा अध्यादेश, एमाले राष्ट्रपतिकोमा गएर रोक्यो त्यो। अब अहिले एमालेका नेता राजेन्द्र पाण्डे, अर्को खगराज अधिकारी भन्नेहरूले डाक्टर केसी मरे पनि मरोस् भन्छन्, केपी ओलीले तिनीहरूलाई संरक्षण गर्छ। जसले हेर्नुहोस् चाहिँ यो भर्नामा अकुत सम्पत्तिहरू कमाइरहेछन्, भर्ना विद्यार्थी भर्नामा ठगी गरेर होइन, 30 लाख तोकिया छ भने 1 करोड ल्याएको छ, मेरिट लिस्टमा नाम भएकोलाई भर्ना गरेको छैन, अर्कोलाई चाहिँ बढी पैसा लिएर भर्ना गरेको छ। ती मान्छे त कोसँग रहेछन् त, कोबाट टिकट पाए होइन? यहाँका गुन्डाहरूलाई कसले संरक्षण गराएको रहेछ? गुन्डाहरूलाई टिकट कसले दियो? पार्टी परिवेशमा टिका कसले लगाइदियो? यो देखा छैन र? हो, यिनीहरूको अर्थतन्त्र त्यसरी चलेको छ कि, यिनीहरूको अर्थतन्त्र त्यसरी चलेको छ। अनि त्यस कारणले यिनीहरूले ती आफ्ना त्यो चाहिँ आफ्नो अर्थतन्त्रभित्रका यी चाहिँ विभिन्न चाहिँ पात्रहरू छन्, यी चाहिँ विभिन्न समूह उपसमूह गुटहरू छन्, तिनीहरूको संरक्षण गर्ने, तिनीहरूको पक्षमा वकालत गर्ने, तिनीहरूको प्रवक्ता भएर हिँडिरहेछन्। त्यस कारणले दुखी गरिबहरूको चाहिँ यहाँको जो पछाडि परेको वर्ग समुदाय छ, जसलाई न्याय चाहिएको छ, जसलाई राज्यबाट लाभ लिनु छ, दिनुपर्ने हो राज्यले लाभ, तिनीहरूको पक्षमा एक शब्द बोल्या छ। आज यत्रो एनसेलको काण्ड छ, केपी ओलीले कहिले बोल्या छ? उहाँले बोल्नु भएको छ कहिले? सुमारीको यत्रो अरबौँको काण्ड छ, केपी ओलीले कहिले बोल्ने आवश्यकता ठान्नुभयो? उहाँका आसेपासेहरूले र केपी ओलीले बोल्नुभयो कहिले? बोल्नु भएको छ देखाउनु न। चुडामणी काण्ड छ, बोल्नुभयो उहाँले? तर गोविन्द केसीले दुखी गरिबको न्यायको लागि, स्वास्थ्य र शिक्षाको अधिकारको लागि बोल्दाखेरि गोविन्द केसी दुश्मन हुने, मरे पनि मरोस् भन्ने गोविन्द केसीलाई आज केपी ओलीको नैतिकता छ भनेदेखि त उहाँले एमालेको पार्टी अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ। एउटा समाजवादी पार्टीको नेताले चाहिँ एउटा समाजवादको वकालत गरिरहेको, दुखी गरिबको वकालत गरिरहेको डाक्टरलाई चाहिँ मरे पनि मरोस् भन्ने खालका यी चाहिँ तुच्छ खालका चाहिँ आरोप लगाउनेहरूलाई संरक्षण गर्ने, आफूले पनि त्यस्तै कुराहरू बोल्दै हिँड्ने, यो चाहिँ तरिका ठिक भएन।
अबको तपाईँ एउटा अधिवक्ता पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपालको राजनीति अब कसरी अगाडि बढ्छ भनिदिनुहोस् त यही अवस्थामा।
होइन, हामीले अपेक्षा गरेको के हो भने वामपन्थीले बहुमत ल्याएको छ, बहुमत पनि एकदम सुविधाजनक बहुमत ल्याएको छ। 5 वर्ष वामपन्थीले सरकार चलाओस्, तर वामपन्थीले सरकार चलाउँदाखेरि दुखी गरिबहरूका, दूरदराजका मान्छेहरूका मुद्दाहरू सम्बोधन हुनु पर्यो, करप्सनको अन्त्य हुनु पर्यो, त्यो लक्षण देखिनु पर्यो अहिलेदेखि नै केपी ओलीबाट। तर केपी ओलीबाट त्यो लक्षण देखिएको छैन, केपी ओलीले त्यो लक्षण देखाउनु भएको छैन। उहाँ उखनटुक्का गर्ने, मजाक गर्ने, खिसी टिब्री गर्ने, हिँड्ने, यो वातावरण बनिरहेको जनताले त उहाँलाई ट्रस्ट गरिसके, तर वातावरण बिगार्ने काम उहाँ आफैले गरिरहनु भएको छ। जब वातावरण बिग्रँदै जान्छ भनेदेखि अब उहाँको चाहिँ 5 वर्ष जुन उहाँहरूले जुन एउटा काम गर्नको लागि म्यान्डेट पाउनु भएको छ, त्यति अवधिसम्म उहाँहरूले सरकार सञ्चालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँहरू पार्टीभित्रै ठुलो विग्रह पो हुने हो कि उहाँहरूको जुन चाहिँ गठबन्धन भएको छ त्यो नै टुट्ने हो कि? किन भन्दा यो स्तरको तल्लो खालको जुन चाहिँ यो स्वार्थ समूहको चाहिँ एजेन्ट भएर, भरिया भएर, उनीहरूको प्रवक्ता भएर हिँडेपछि त्यहाँभित्रका पनि त विभिन्न स्वार्थ समूहहरू छन् नि, स्वार्थ समूहको त्यो गठबन्धन त्यहाँभित्र पनि भएको होला नि, त्यो त्यहाँभित्र पनि क्ल्यास आउँछ भोलि, ती स्वार्थ समूहहरूले नै उहाँहरूलाई टुटाउन सक्छ भोलि।
यो काठमाडौँ उपत्यका लगायत अहिले मेडिकल कलेजहरू जसरी खोल्नु पाउनुपर्छ भनेर एकाथरी लागिरहेका छन् होइन, गोविन्द केसी चाहिँ मेडिकल कलेजहरू बन्द गराउनुपर्छ भनेर लागिरहनु भएको छ। यो किन यसरी यो मिलिरहेको छैन भनिदिनुहोस् त एकचोटि, के कारण हो भनिदिनुहोस् त।
होइन, सबै कुरा काठमाडौँमा किन केन्द्रित गर्नु पर्यो? श्रीलङ्का जसको चाहिँ 2 करोड 25 लाखभन्दा बढी जनसङ्ख्या छ, त्यहाँ जम्मा 7वटा मेडिकल कलेज छ देशभरिमा, सम्पूर्ण सरकारी छन् तिनीहरू। काठमाडौँको जनसङ्ख्या कति छ? 30 लाख होला। 30 लाखमा अलरेडी हाम्रो 7-8वटा भइसके होइन। अनि यो मिल्यो त, यसको अनुपात मिल्यो त? मिलेन नि।
होइन, त्यो पनि प्राइभेटहरू छन् हेर्नुहोस् न यहाँ अधिकांश।
अनि तपाईँको काठमाडौँ बाहिर ठाउँ ठाउँमा खोल्दाखेरि त मेडिकल कलेजहरू त व्यावसायिक पनि हुन्छन् नि त, त्यो त सरकारी होइन, उनीहरूको व्यक्तिगत लगानी हुन्छ त्यसमा।
हजुर हो,
अब तपाईँको दूर दराजमा गएर मेडिकल कलेज खोलेर त नचल्ला, उनीहरूको व्यवसाय त डुब्ला। अब चल्ने ठाउँ भने काठमाडौँ अथवा उपत्यका सहरहरू सहर केन्द्रित हुन्छ होला, उहाँहरूको माग पनि त ठिकै हो नि।
होइन, मुनाफामुखी हो र त्यसो भए अहिले हामीले खोजेको चाहिँ मुनाफामुखी खोज्या हो। यो मेडिकल क्षेत्र स्वास्थ्य र शिक्षालाई मुनाफामुखी बनाउनु खोज्या हो। यही हो समाजवाद उन्मुख भने, यही हो भनेदेखि ठिक छ, केपी ओलीले भने ठिक होला, तर संविधानमा समाजवाद उन्मुख लेख्ने, दुखी गरिब दूरदराजका मान्छेहरूले न्याय पाउने कुरा गर्दाखेरि उहाँले चाहिँ त्यसको चाहिँ विरोध गर्नुपर्ने। आज हेर्नुहोस्, एउटा मेडिकल कलेज कुनै ठाउँमा स्थापना हुनु भनेको त्यहाँ प्रोफेसरहरू जान्छ, त्यहाँ चाहिँ इक्विपमेन्टहरू जान्छन्, सुविधाहरू जान्छन्। त्यो एउटा मेडिकल कलेज त्यहाँ गयो भने त्यो क्षेत्रकै विकास हुन्छ, त्यहाँ त्यो एउटा हब त्यहाँ बन्छ। अब काठमाडौँलाई मात्रै हब बनाएर यहाँ त डाक्टर ठोकिने स्थिति छ गल्ली गल्लीमा, विद्यार्थीहरू मेडिकल क्षेत्रका विद्यार्थीहरू ठोकिने स्थिति छ, अनि करप्सन हुँदैछ यहाँ। भोलि यहाँ थुप्रो खर्च गरेर पढेपछि ती मान्छेहरू गाउँमा गएर काम गर्न पनि सक्दैनन्, जो ठगिएका छन्। अहिले यहाँ ठगेको कुरा पनि छ नि। केपी ओलीले कहिले यी चाहिँ विद्यार्थीहरू ठगिएको बारेमा 30 लाख तोकेको फीमा 1 करोड 1.5 करोड तिर्नु परेको स्थिति, अथवा मेरिट लिस्टमा नाम निस्केर पनि भर्ना हुन नपाएको स्थितिमा केपी ओलीले कहिले बोल्नु भएको छ र? बोल्नु भएको छैन नि। त्यस कारणले गर्दाखेरि यो मेडिकल माफियाहरूको संरक्षण उहाँले गरिरहनु भएको कि भन्ने आरोप लाग्यो, त्यस कारणले हो। यसमा के छ भने अब हामीले प्रणालीलाई धेरै चाहिँ दोष नदिउँ, अब दोष चाहिँ हामीले दिनु छ भने पात्रमा दिउँ। अहिले चाहिँ मूलधारमा जो बसिरहेको छन्, मूलत यो चाहिँ भ्रष्ट पृष्ठभूमि भएका मान्छेहरू नै मूलधारमा छन्। ती भ्रष्ट पृष्ठभूमि भएका मान्छेलाई मूलधारबाट बाहिर निकालौँ र असल पात्रहरूलाई, सुपात्रहरूलाई प्रणालीको मूलधारमा ल्याउँ र हामी सबैको चाहिँ त्यसमा चाहिँ ऐक्यबद्धता हुनु पर्यो। खास गरेर असल मान्छेलाई, असल मान्छे तमाम छन्, हरेक युनिटमा हरेक तह तब्कामा असल मान्छेहरू छन्, तर तिनीहरूलाई हामीले कहिले पनि उजागर गर्दैनौँ, तिनीहरूलाई मूलधारमा ल्याउने प्रयास हामीले गर्दैनौँ। खालि चाहिँ जता खराब छ त्यतै मात्रै औँला ठडाउँछौँ, अनि चारैतिर खराबै खराब छ, हो यही नै रहेछ व्यवस्था, सबै उस्तै त रहेछन् नि भनेर जुन एउटा मान्छेको हुन्छ नि, यो चलेकै चिज त रहेछ नि भन्ने कुरा अहिले जुन छ त्यसलाई हामीले बदल्नुपर्छ र असल मान्छे कता छ, असल पात्र को हो, त्यतातिर हाम्रो ध्यान जानुपर्छ र उसलाई रोल मोडेल सम्झिएर उसलाई हामीले प्रोत्साहन गरेर ऊप्रति ऐक्यबद्धता जनाएर अनि हामी सबै चाहिँ असल मान्छेहरूको खोजी गर्दै तिनीहरूलाई एउटा मूलधारमा ल्याएर अगाडि बढ्नुपर्छ। त्यो गऱ्यो भनेदेखि हाम्रो समाज, हाम्रो राज्य, हाम्रो बजार प्रणाली सबै ठिक हुँदै जान्छ, देशमा सबैलाई न्याय मिल्छ त्यो भयो भनेदेखि।
हुन्छ, आफ्नो व्यस्त समय बिगुल न्युजलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धेरै धन्यवाद।
हस्।